30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको आज ढलाई हुँदैछ र वास्तवमै भन्नुपर्दा अत्यन्त गजबको यो दृश्य र खुसी बाँड्नुपर्छ दर्शक महानुभाव।
कस्तो छ, अब मैले हिजो मात्रै एउटा के अरे सार्वजनिक गरेको छु एउटा के अरे लेटर होइन। त्यो चाहिँ हामीले उताबाट पानी ल्याउने भनेर भने मात्रै गुठीको जग्गा होइन भनेर चाहिँ अब सबै सर्जमेन्ट गऱ्यौँ है, गुठीकै हो भनेर सबै आयो। त्यहाँनिर बिरुवातिर त्यस्तो पनि छैन।
जुन त्यहाँ स्टोर गर्ने ठाउँ चाहिँ हजुर
अनि त्यो गुठीको जग्गामा चाहिँ अब हामीले गर्ने भन्ने बेलामा फेरि अहिले त्यो वनले एउटा निकालिदियो के होइन। अनि त्यसमा पनि हाम्रो परिरहेछ, भित्रभित्र थुप्रै हामीले प्रोसेसहरू गरिरहेछौँ। अब सबै कुरा म फेसबुकमा निकाल्दिनँ पनि, जुन श्रमको कुरा यसो मान्छेलाई होइन जागरण के अरे जागरुक गराउने जागरणका कुराहरू मात्रै म त्यो फेसबुकमा गर्छु। थुप्रो हाम्रो प्रोसेस त भइरहेछ नि त, त्यो प्रोसेस भइराखेको कुरामा के अप्ठ्यारो आइपऱ्यो त भन्ने कुरा चाहिँ मैले अहिले भर्खर निकालेको छु। त्यो यो चाहिँ मैले पहिला सुरुमा सोचेको चाहिँ श्रमबाटै बनाउँ कि भन्ने सोचेको होइन, तर यत्रो ठुलो प्राविधिक होइन ज्ञान हामीसँग नभएको कारण, नत्र हामी श्रमबाटै बनाउँथ्यौँ नि त होइन।
हजुर हजुर हजुर
अब ड्रेन स्रेन सानो त बनाएको, अब भोलि गएर ऱ्याप्चर भयो भने होइन हामीले बनाउँथ्यौँ भनेर श्रमदानबाट बनाउँथ्यौँ, 2 महिना अगाडि कम्प्लिट गर्थ्यौँ, तर इनकेस ऊ भइहाल्यो भने त होइन।
हजुर
अनि अर्को कुरा चाहिँ कस्तो भने अब यत्रो ठुलो लगानी जुन छ त्यो लगानी त अब श्रमदानमा त आउँछ पनि आउँदैन पनि, त्यो त त्यस्तो हो बजेट होइन।
हजुर हजुर हो हजुर
त्यसले गर्दाखेरि एउटा सोच निश्चितता श्रमदानबाट सहयोगबाट नभएको, र अर्को कुरा चाहिँ टेक्निकल्ली होइन अब यसको रिस्क पछि कसले लिनु है। अब यो चाहिँ अहिले के अरे इन्जिनियरिङ आर्किटेक्चरमा उहाँ मास्टर्स गर्नुभएको मान्छे होइन, उहाँ कसले गर्नु हो भन्ने चाहिँ उहाँ राजुजीले भन्नुहुन्छ।
हो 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 हजुर।
उहाँको डिजाइनमा यो सबै कुराहरू भइराखेको छ। त्यसले
यो कङ्क्रिटको एक्सपेक्टेसन चाहिँ हाम्रो धरानमा पनि मेयर साहब बिल्डिङको कोडमा पनि यो रेडिमिक्स कङ्क्रिटको मिक्स डिजाइन अनुसार भयो भने कहिले पनि कङ्क्रिटको क्वालिटीमा मेनिपुलेसन र कन्सेन्ट।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मेरो पछाडि देखिरहनु भएको छ, यहाँहरूलाई एउटा खुसीको खबर सेयर गर्दैछु। धरानको यो सर्दुमा मेयर हर्क साम्पाङको एउटा अभियान अन्तर्गतको एउटा सपना पुरा हुँदैछ, निर्माण हुँदैछ। यहाँ चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की धमाधम निर्माण भइरहेको यहाँहरूलाई अगाडि भिडियो देखाइरहेको थिएँ। आज यसरी यहाँ मेसिन चलिरहेको छ, यहाँले देखिरहनु भएको छ। र यति मात्रै नभएर यहाँको एउटा 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको आज ढलाई हुँदैछ र वास्तवमै भन्नुपर्दा अत्यन्त गजबको यो दृश्य र खुसी बाँड्नुपर्छ दर्शक महानुभाव। यो आरएमसी चलिरहेको छ अहिले र यस्तो गाडी थुप्रै थुप्रै लाग्छ र यहाँ भन्ने कुरा सुनिरहेको छु। र यहाँ देखिरहनु भएको छ अहिले खानेपानी व्यवस्थापन बोर्डबाट पनि थुप्रैजना हुनुहुन्छ अनि उहाँहरू सबैजना हुनुहुन्छ। आज मेयर हर्क साम्पाङ पनि यता हुनुहुन्छ र यतातिर चाहिँ एउटा
अब यसमा यो कति सिमेन्ट लाग्ने कति के लाग्ने भन्ने बारेमा चाहिँ प्राविधिकले होइन राजु पोखरेल लगायत यहाँ उता के अरे कन्स्ट्रक्सन साइटको पनि इन्जिनियरहरू थुप्रै छन्। र यो डिजाइन गर्ने मान्छे जो चाहिँ अब इन्जिनियरिङ कलेजको प्रोफेसर हुनुहुन्छ, उहाँको मुखबाट आउँदाखेरि राम्रो हुन्छ होला मैले भन्नुभन्दा।
हजुर, योभन्दा अगाडि मैले 2 महिना अगाडि रिपोर्टिङ गरेको थिएँ। त्यहाँनिर के खालको गुनासो आएका थिए भन्दाखेरि यो खोलाइ पनि भयो, अलिकति सुरक्षित नहोला कि भन्ने कुराहरू पनि आएको थिए।
होइन, त्यस्तो होइन, हामी उताबाट रिटेनिङ लाउँछौँ होइन, यो आफैमा स्लो के अरे स्ट्रङ छ, रिटेनिङ हामी थुप्रो लाउँछौँ, उताबाट पनि त्यस्तो हुँदैन, त्यो चिज त्यो हुँदैन।
हजुर, हजुर, यो यसमा अब
यहाँनिर चाहिँ पहिला ऊ थियो कि यो उभार भएर यहाँ चाहिँ फुटबल खेल्ने मैदान जस्तो थियो, त्यो ग्राउन्ड चाहिँ ऊ यहाँ तल व्यवस्थापन गऱ्यौँ हामीले होइन। यहाँ राइटोलको भाइहरू खेल्नुहुन्थ्यो, अनि त्यहाँनिर ग्राउन्ड नै बनाइयो, अनि त्यसलाई चाहिँ हामीले यो गरे हो।
यसमा 30 लाख
30 लाख लिटर भन्ने छ,
लिटर अट्छ भन्ने अनुमान छ।
त्यो छ।
अब यसमा यो अहिले जुन बनिरहेछ नि, यो यसमा लगानी के छ, कताबाट जुटेको छ, के छ, कसो छ?
हामी बोर्डले खर्च गरिरहेको छ, खानेपानी व्यवस्थापन बोर्डले।
खानेपानी बोर्डबाट यो खर्च भइरहेको।
त्यहाँबाट थुप्रो पैसा कस्तो भने म आइसकेपछि धरानले खानेपानीमा त थुप्रो सम्पत्ति जोडेको छ क्या है। मुहान तपाईँको त्यो हेर्नु न अहिले कोकाकै कुरा पनि त्यो पनि सम्पत्ति नै हो नि त है।
हजुर हजुर।
त्यहाँ पनि त्यो पाइप मात्रै हिसाब गर्दा अब एक्ज्याक्टली मैले ठ्याक्कै यति नै हो भन्दा चाहिँ फेरि अन्यथा हुन्छ, त्यो लेखाबाट तपाईँले लिनुपर्छ। अब 4-5 करोडको त पाइप मात्रै छ होइन, टुचनदेखि लिएर हरेक कुरादेखि लिएर हरेक कुरा त्यो अब
राज सर पनि यता आइदिनु भयो भने सजिलो हुन्थ्यो।
आउँदैन त तपाईँले चाहिँ प्राविधिक कुराहरू भन्ने भरे।
राज सरलाई पनि प्रश्न छ। हजुर
अनि त्यो कुरा छ, त्यसले गर्दाखेरि अब थुप्रै सम्पत्ति जोडिराखेका छौँ होइन। अहिले हाम्रो चाहिँ पम्पहरू पनि अब त्यो पहिला संस्थानको बेला भएको ठुल्ठुलो पम्पहरू त्यो पनि रिप्लेस गर्दैछ है। अनि त्यो नयाँ पम्पहरू लाउनेदेखि लिएर अब त्यो रिजर्भरहरू थप्नेदेखि लिएर अब भएको रिजर्भरहरूलाई फेरि रिपेयर गर्नेहरूदेखि लिएर अहिले तपाईँको चाहिँ नि हाम्रो यो पाइपलाइन पनि थुप्रै हामीले विस्तार गरेका छौँ। र त्यही हो, अब हो यस्तै यस्तै प्लानहरू भएको कारणले मैले चाहिँ होइन 1-2 रुपियाँ भए पनि यसो अलिकति होइन के अरे अब नगर मार्फत उता तिर्नु पनि पर्ने भनेर अलिकति गर्न खोजेको थिएँ। त्यसमा फेरि मुद्दा लाग्यो, के के भइदियो, विदाउट प्लान त मैले त्यो सोचेको थिइनँ त्यो चिज हो। र यसरी चाहिँ यो बन्दैछ। अरू पनि थुप्रै हाम्रो के अरे अनगोइङ प्रोजेक्ट पनि छ, प्लस फ्युचरमा पनि हामीले सोचिरहेको
अब खानेपानीकै लागि चाहिँ मेयर साहब अब जस्तै यो एउटा 30 लाख लिटरको त यहाँ एउटा यहाँको भिजन अन्तर्गतकै एउटा यो बन्यो होइन, एउटा यो यहाँको भिजनको सफलताको कुरा पनि हो।
हजुर।
तर अब कोशीको खानेपानीको कुरा चाहिँ त्यत्तिकै भइरहेछ,
होइन। त्यत्तिकै भन्दा पनि त्यसमा चाहिँ अब यस्तो छ, अब मैले हिजो मात्रै एउटा के अरे सार्वजनिक गरेको छु एउटा के अरे लेटर होइन। त्यो चाहिँ हामीले उताबाट पानी ल्याउने भनेर भने मात्रै गुठीको जग्गा होइन भनेर चाहिँ अब सबै सर्जमेन्ट गऱ्यौँ है, गुठीकै हो भनेर सबै आयो, त्यहाँनिर बिरुवातिर त्यस्तो पनि छैन।
जुन त्यहाँ स्टोर गर्ने ठाउँ चाहिँ।
अनि त्यो गुठीको जग्गामा चाहिँ अब हामीले गर्ने भन्ने बेलामा फेरि अहिले त्यो वनले एउटा निकालिदियो के होइन।
हजुर।
अनि त्यसमा पनि हाम्रो परिरहेछ, भित्रभित्र थुप्रै हामीले प्रोसेसहरू गरिरहेछौँ। अब सबै कुरा म फेसबुकमा निकाल्दिनँ पनि, जुन श्रमको कुरा यसो मान्छेलाई होइन जागरण के अरे जागरुक गराउने जागरणका कुराहरू मात्रै म त्यो फेसबुकमा गर्छु। थुप्रो हाम्रो प्रोसेस त भइरहेछ नि त, त्यो प्रोसेस भइराखेको कुरामा के अप्ठ्यारो आइपऱ्यो त भन्ने कुरा चाहिँ मैले अहिले भर्खर निकालेको छु। त्यो एकचोटि तपाईँहरूले पनि पढ्दा हुन्छ त्यो लेटर। अनि त्यो चाहिँ त्यहाँ छ कुरा। र अब पैसा हामीले मागिरहेछौँ। अब मैले त त्यही त केन्द्र सरकारलाई मैले चुनौती नै दिएको छु क्या खुल्ला रूपमा होइन, तपाईँहरूले यदि काम गर्ने हो भने धरानलाई पानी खुवाइदिनु न होइन। थुप्रै छन् हामीले चाहिँ आशा गरेका कुराहरू। अब खानेपानीको कुरा ठुलो कुरा छ, त्यस पछाडि ल्यान्डफिल साइट बनाउने कुरा छ। हुन त त्यो त सानै कुरा हो, त्यत्रो लगानी त हुँदैन त्यसको होइन, 5-10 करोडमा बन्ने हो। तर त्यो जग्गा प्राप्ति क्या त्यो जङ्गलमा नि होइन, त्यो कुरा छ, एयरपोर्टको कुरा छ। र त्यो दुईवटा कुरा पनि ल एकछिन राखिदिउँ, तर पानी चाहिँ उहाँहरूले खुवाउनुपर्छ र पानी खुवाउनु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले खासै त्यति राम्रो सफल सरकार हुँ भनेर आफूलाई दाबी गर्ने ठाउँ छैन भनेर मैले अहिले भनिराखेको कारण
अब योसँग अहिले चाहिँ पछिल्लो समय धरानको खानेपानी व्यवस्थापन बोर्डलाई नै प्लस हुने गरी भनेर दुईवटा वेल खनियो, त्यो अहिलेसम्म खनियो, किल्ला ठुटा मात्रै छ कि यो के भयो मेयर साहब यो?
हो। त्यो चाहिँ हो, यही त भनेको त मैले भनेको चाहिँ पानी भन्ने कुरा चाहिँ day to day, hour to hour, minute to minute चाहिने आधार हो नि त त्यो त होइन, आधारभूत आवश्यकता हो। अब प्रक्रियामा होला नि त्यो होइन, अब प्रक्रियामा होला, अब त्यो कहिले प्रक्रिया पुरा हुन्छ है, मेरो कार्यकाल सकेपछि हुने हो कि अहिले नै हुने हो कि, त्यो चाहिँ तपाईँको चाहिँ हो यस्तो छ क्या।
त्यही त ठुटामा जस्तो छ अहिले। हजुर
प्रदेशले सहयोग गर्ने भन्दैन, हामीले नै थुप्रो तारको तार धारा बिन्ती गर्दा गर्दा प्रदेशको लगानीमा बनेको छ। अब तपाईँले नै भनिहाल्नुभयो ठुटा जस्तो छ।
छ अहिले,
अब त्यसको इलेक्ट्रोमेकानिकल फिटिङ, त्यो प्लम्बिङ सेक्सनदेखि लिएर हरेक कुरा क्यालकुलेट गर्नु पऱ्यो नि त होइन। अब त्यहाँबाट आएको एक्सेस पानीलाई पम्प गर्नको लागि फेरि त्यो बुस्टर पम्प चाहियो होला हामीलाई होइन, त्यो कसले ल्याउने कहिले ल्याउने, यी कुराहरू छन् कि।
चाहियो होला।
त्यसले गर्दाखेरि अब यो खानेपानी भन्ने कुरा चाहिँ नर्मल प्रक्रिया भन्दा यो इमर्जेन्सी बेसिसको कुरा हो। जस्तै अहिले तपाईँ घरमा दमकल होइन आग लागि भयो भने त्यो दमकल चलाउनको लागि प्रक्रिया चाहियो भने के हुन्छ? सेम त्यस्तै हो। 24 आवर हाम्रो चाहिँ सर्भिस भइराखेको हुन्छ, राति पनि छ हाम्रो सिफ्ट होइन, राति छन्।
हजुर
राति हाम्रो चाहिँ त्यो पम्पमा किन बास बस्नु पऱ्यो, नत्र त 10 to 5 अथवा 10 to 4 मात्रै होइन काम गर्दा हुन्थ्यो। त्यसले गर्दाखेरि खानेपानी भनेको चाहिँ होइन इमर्जेन्सी प्रायोरिटी हो। त्यसले गर्दाखेरि त्यसको लागि कागज धेरै नखोज्नु भनेको मैले सरकारलाई क्या, कागज खोजेको खोजेकै गर्छ होइन। त्यो प्रदेशको कहिले गर्ने तपाईँले भन्नु न, कहिले कागज पुरा गरेर दिन्छ?
त्यही त, मेन लाइनमा कहिले जोड्ने?
10 वर्ष लाग्ने हो कि होइन, त्यो अब जोड्दा जोड्दै बा त्यो तलको त्यहाँनिर पानी नै सुक्ने हो।
हजुर हजुर
त्यसले गर्दाखेरि वाटर सप्लाई खानेपानी भन्ने कुरा it's not like होइन रोड कन्स्ट्रक्सन, भवन कन्स्ट्रक्सन जस्तो होइन क्या, त्यस्तो प्रक्रिया खोज्नु पनि हुँदैन। म चाहिँ त्यो भन्छु।
अर्को कुरा मेयर साहबले अस्ति एक दिन भन्नु पनि भएको थियो, यो सुरुङ मार्गबाट यहाँ पानी ल्याउने तमरको भन्ने कुरा थियो, एउटा दिवा सपना भनेर भन्नुभयो तपाईँले होइन?
त्यो त हो।
अब यो
त्यसको लागि चाहिँ मैले फेरि तपाईँलाई भने,
हजुर
त्यही कोसीको पानी लिएर खानु त हामीलाई यस्तो भइरहेछ होइन। अब यो डाँडा छेडेर इमेजिन गरौँ होइन, कति वर्ष भयो।
कति वर्ष लाग्ला
अनि फेरि अर्को कुरा है, तमरमा तमर भनेको त यसको भन्दा त तल छ, त्यहाँनिर ड्याम बाँध्नु पर्यो।
त्यतिखेर फेरि यहाँको स्रोत पनि हजुर तल छ।
त्यो ड्याम बाँध्दाखेरि कति डुबान हुन्छ भन्ने अर्कल गर्नु पर्यो। त्यो डुबान हुने क्षेत्रको मान्छेलाई कहाँनिर व्यवस्थापन गर्ने भन्ने अर्कल गर्नु पर्यो होइन र?
हो हो हो
हो कि होइन? त्यो त दुलो बनाएर बाटो मात्रै बनाउने कुरा हो भने होइन, क्लियरली अहिले भन्नु पर्यो। तर पानी ल्याउने भन्दा तमरमा ड्याम बनाउनु पर्छ। ड्याम बनाइसकेपछि त्यो के अरे वाटर लेभल रेज गर्नु पर्यो, यहाँको भन्दा त 10-15 फिट त माथि गर्नु पर्यो होला नि त थोरैमा पनि होइन।
माथि बनाऊ अनि मात्रै आउँछ,
अनि त्यसो गरिरहँदाखेरि त्यतातिरको त्यो सिमटुवादेखि लिएर हरेक त्यो जुन छ होइन, बाई the way त्यतातिरको चाहिँ मान्छेहरू जुन छ है, तिनीहरूलाई चाहिँ कहाँनिर पुनर्व्यवस्थापन गर्ने, उनीहरूलाई घर जग्गा सट्टा भर्ना कसले दिने होइन।
मुआब्जा कसले दिने? हो हो हजुर
अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ल्याउने भन्ने कुरा जुन गरिराख्नुहुन्छ, यो चाहिँ कस्तो भने अब महत्त्वाकाङ्क्षी योजना सपनाको कुरा गर्न के अरे सजिलै छ होइन।
हजुर
पानी जहाजहरू ल्याउने भन्ने, रेलहरू पुरै कुदाउने भन्ने कुराहरू गर्नु पाइन्छ है। तर हामी जस्तो हामीले चाहिँ कुरा गरेपछि काम गर्छौँ कि यहाँ होइन।
हजुर
मैले यहाँ ट्याङ्की बनाउँछु भने नि त, बनाएँ कि बनाइनँ, यो चिज हो नि।
हो भन्नु
कोकाबाट पानी ल्याउँछु भने नि मैले होइन, ल्याएँ कि ल्याइनँ, हो त्यो चिज हो नि त।
हो आयो।
त्यो भन्ने मात्रै कुराहरू उहाँहरूको
भनेपछि त्यो नहुने काममा चाहिँ राजनीतिक दलहरू चाहिँ किन त्यति साह्रो मरिहत्ते गरे आउनु भयो कि मेयर साहब? जस्तै तपाईँको ज्ञापन पत्र बुझाउन गइरहेको देख्छु म है।
होइन। भन्न त पाइन्छ हजुर, भन्न त पाइन्छ, भन्न त पाइन्छ नि त।
हजुर
म भोलि म आज चन्द्रमा जान्छु भन्न पाउँछु पाउँदिनँ?
हजुर
यहाँ पाउँछु त पाउँछु नि त होइन।
हो हजुर हजुर
जान्छु जाँदिनँ, केमा जान्छु भन्ने कुरा त त्यो होइन, मान्छे हाँस्न पनि सक्छ। तर भोलि म 4 बजी, बेलुका 4 बजी बिहानमा चन्द्रमा जाँदैछु भन्न त पाएँ नि मैले।
हजुर हजुर हजुर। अब अर्को कुरा विज्ञहरूको चाहिँ एउटा कस्तो खालको भनाइ आयो भने, जस्तै यो पुवाल पारेर ल्यायो भने अहिले धरानमा जुन जलाधार क्षेत्रबाट जति पानी उपभोग सर्दो र खर्दोबाट भइरहेछ त्यो पनि सकिन्छ भनेपछि त्यो अब 25-30 वर्ष लाग्ला, 50 वर्ष लाग्ला सुरुङ खन्नलाई, त्यतिखेर धरानको जनता कस्तो अवस्था हुन्छ भन्ने पनि कुरा आएको छ नि मेरो साहब।
त्यो त सकिहाल्छ। हो हो यो चिज। त्यसले गर्दाखेरि मैले भनेको के छ भने हाम्रो मौजुदा पानीको स्रोतलाई संरक्षण गर्नुपर्छ। अहिले मैले जलाधार क्षेत्रमा घाँस ल्याउनु पनि दिएको छैन क्या, किनभने घाँसको न्युमा दाउरा काट्दो रहेछन्, 15 दिन पछाडि कट्ने भन्दै ल्याउँदो रहेछ। अब वन जङ्गल छैन भने पानीको मुहान पुग्छ भन्ने हामीले त पढ्दै आएको, भोग्दै आएको, देख्दै आएको हो नि त होइन, सबैलाई थाहा छ। त्यसले गर्दाखेरि पहिला संरक्षण गर्नु पर्यो है, संरक्षण जे जति छ त्यसलाई संरक्षण गर्नु पर्यो।
हजुर
अनि माग के अरे पानीको माग जुन बढेर आएको हुन्छ त्यसको आपूर्तिको लागि अन्य स्रोत खोज्नु पर्यो क्या। म सालै पछि किन मुहान थप्नेतिर लाग्छु त भन्दाखेरि जनसङ्ख्या बढ्दैछ नि त, धारा सङ्ख्या बढ्दैछ। अनि पहिला ल्याइहाल्यौँ कोकाको पानी, यसपालि नल्याउँ भनेर बस्नु पनि सकिन्थ्यो नि।
हो।
तर किन भन्दाखेरि पानीको माग बढेको त्यसको आपूर्ति पनि बढाउनुपर्छ भनेर त्यतातिर लागेको।
अब अहिले धरानमा लगभग लगभग खोला खोल्सीहरू सबैमा यसरी नै सर्प जस्तो जताततै पाइपै पाइप छन् तपाईँको चाहिँ कार्यकालमा यो बिछ्याएकाहरू हुन् होइन। अब यिनीहरूलाई व्यवस्थापन गर्न र अब अल्पकालीन खानेपानीका योजना मध्येमा यो पनि एउटा पर्यो, अरू के छ मेयर साहब? अब
यिनीहरू नै छन्। अब यो अल्पकालीन कतिको भन्ने त्यहाँ त्यो ठुलो पाइपमा सुन्नुहुन्छ भने अहिले एकछिन गएर सुन्नु होला, ठुलै पानी गइराखेको छ।
हो हो पानी छ
त्यो एक्स्ट्रा हो नि त, पहिला थिएन।
हजुर, थिएन।
पकुवाबाट पनि ल्याएको छौँ हामीले थुप्रै, तामाखामतिर पनि थुप्रै ल्याएको छौँ है। अब कोकाबाट ल्याइराखेको छ। म त बिहे त खदम खोलाबाट पनि ल्याउँ कि भन्ने थियो, तर फेरि एकचोटि मैले हाम्रो त्यो मुहान नपरेर, नत्र त हामी ल्याइहाल्थ्यौँ, यो चाहिँ मुहान परेर हामी ल्यायौँ होइन। मुहान पनि हाम्रै नगरपालिकाभित्र पऱ्यो क्या, यो बरा क्षेत्रको बाटो मात्रै अलिकति उ भएर। तर यता चाहिँ मुहान पनि अर्को गाउँमा परेकोले मागी चाहिँ रहेको छौँ, बिहे त ल्याइन्थ्यो। अनि यसरी सतहबाट पानी ल्याउँदाखेरिको फाइदा चाहिँ के छ भने यसपालि मात्रै 30 लाख बिल आयो बिजुलीको होइन।
ओहो है
30 लाख भनेको त हामी जस्तो होइन थोरै इन्कम भएको नगरपालिकालाई त ठुलै रकम होला नि त्यो त होइन।
हो,
प्रत्येक महिना प्रत्येक दिन 1 लाख रुपियाँको बिल आउँदो रहेछ, फेरि बिग्रिन्छ त्यस्तै।
खानेपानीको मात्र हजुर
अनि मैले अस्ति हिजो मात्रै भनेको थिएँ, एक्ज्याक्टली चाहिँ मैले फेरि फिगरमा भन्न सक्दिनँ, अलिकति उसमा चाहिँ 3-4 महिनाको खर्च के कति भएको रहेछ भनेर लिएको, हिजो सोधेर लिएको हाम्रो अनिसजी लेखाएको भाइले 5 करोडको देखाउँदै थियो।
ओहो,
त्यसमा अधिकांश पम्प बिग्रेको है, पम्प बिग्रेको बिग्रेकै बनाएको बनाएकै गर्नु पर्यो, अझै आउँदैन है।
अझै पानी आउँदैन।
अनि यो चाहिँ कस्तो भने पानी अहिलेको अवस्थामा चाहिँ ड्राई सिजनमा चाहिँ पानीको सर्टेज हुनुको एउटा कारण चाहिँ इलेक्ट्रिसिटीको सप्लाईमा इन्टरप्सन है। लाइन गइदियो भने पम्प चल्दैन, पम्प नचलिसकेपछि तलबाट पानी आउनुपर्ने आउँदैन। र अरू कुराहरू प्राविधिक विषयमा चाहिँ हाम्रो राजुजीलाई भन्नुपर्छ होला।
हजुर, जहाँ जाँदै मेयर साहब एउटा सोधिहालेँ, जस्तै एउटा यो हजारौँ हजार श्रमदाताहरूले श्रमदान गर्नुभएको ठाउँ आज 30 लाख लिटरको खानेपानीको ट्याङ्की, रिजर्भ ट्याङ्की बन्दैछ भन्दाखेरि धेरैले अत्यन्त खुसी व्यक्त गर्नुभएको छ होइन। अब यो एउटा यहाँको भिजनको एउटा उपज हो यो होइन, के भन्नुहुन्छ?
हो, अब यो चाहिँ मैले पहिला सुरुमा सोचेको चाहिँ श्रमबाटै बनाउँ कि भन्ने सोचेको होइन, तर यत्रो ठुलो प्राविधिक होइन ज्ञान हामीसँग नभएको कारण, नत्र हामी श्रमबाटै बनाउँथ्यौँ नि त होइन।
हजुर हजुर हजुर
अब ड्रेन स्रेन सानो त बनाएको, अब भोलि गएर ऱ्याप्चर भयो भने होइन हामीले बनाउँथ्यौँ भनेर श्रमदानबाट बनाउँथ्यौँ, 2 महिना अगाडि कम्प्लिट गर्थ्यौँ, तर इनकेस ऊ भइहाल्यो भने त होइन।
हजुर
अनि अर्को कुरा चाहिँ कस्तो भने अब यत्रो ठुलो लगानी जुन छ त्यो लगानी अब श्रमदानमा त आउँछ पनि आउँदैन पनि, त्यो त त्यस्तो हो, बजेट होइन।
हजुर हजुर हो हजुर
त्यसले गर्दाखेरि एउटा सोचको निश्चितता श्रमदानबाट सहयोगबाट नभएको र अर्को कुरा चाहिँ टेक्निकल्ली होइन, अब यसको रिस्क पछि कसले लिने है। अब यो चाहिँ अहिले के अरे इन्जिनियरिङ आर्किटेक्चरमा उहाँ मास्टर्स गर्नुभएको मान्छे होइन, उहाँ कसले गर्नुभयो भन्ने चाहिँ उहाँ राजुजीले भन्नुहुन्छ।
हो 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 हजुर
उहाँको डिजाइनमा यो सबै कुराहरू भइराखेको छ। त्यसले गर्दाखेरि म अत्यन्तै खुसी छु यो विषयमा चाहिँ। जहाँ हामीले यो गर्न खोजेको थियौँ त्यहाँ श्रमबाट नै गर्ने भन्ने चाहिँ थियो, तर त्यो दुईवटा कारणले गर्दाखेरि हामीले एउटा टेक्निकल होइन भोलि गएर यो यत्रो ठुलो हो नि त, सानो भए त हामीले बनाउँथ्यौँ, माथि त बनायौँ भने, तर त्यहाँ पनि इन्जिनियरिङ थियो निशानेमा चाहिँ।
हजुर हो हजुर
त्यहाँ कतिको छ, 2 लाख लिटर कतिको छ।
2,38,000।
यो चाहिँ एकदम ह्युमङ्गस, अब the biggest रिजर्भरै भएको कारणले गर्दाखेरि त्यस्तो भएको छ। र त्यति मैले भन्न चाहेँ। ल,
हस् हस्, thank you, धन्यवाद
टेस्ट गरेपछि
अरू कुरा चाहिँ
है। हस्।
एकछिन त्यहाँ टेस्ट गर्न।
दर्शक महानुभाव, मेयर हर्क साम्पाङ अत्यन्त खुसी हुनुहुन्छ र यो खुसी यो अर्थमा हुनु पनि पर्छ दर्शक महानुभाव, किनभने एउटा उहाँको भिजन, उहाँको एउटा सपना, उहाँको एउटा खानेपानी अभियानको लागि अहोरात्र सधैँ सधैँ खटिरहने, धुस्रै कुस्रै खटिरहने यी व्यक्ति हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। र यस्तो व्यक्ति आज चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ यो क्रममा लागिरहनु भएको छ। तर यहाँनिर अब फेरि एउटा के हुँदैछ भन्दाखेरि चाहिँ टेस्ट हुँदो रहेछ, यो कतिको गुणस्तरीय छ भन्ने कुरा, गुणस्तर मापनको कुरा पनि होला। म यहाँ देखाउँदैछु, यसरी टेस्ट हुँदैछ यो। यसरी गुणस्तर मापन यहाँ हुँदैछ, यहाँले देखिरहनु भएको छ। यो आवाजले त्यस्तो सुन्न सकिएको छैन, तर पनि चाहिँ यो गुणस्तरको बारेमा उहाँलाई यसरी जानकारी दिँदैछ दर्शक महानुभाव। यहाँ यतिखेर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल इन्जिनियर हुनुहुन्छ। त्यसै गरी चाहिँ मनोकामना हार्डवेयरका ओनर हाम्रो नवीन श्रेष्ठ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। यसरी उहाँले यो बारेमा जानकारी दिँदै हुनुहुन्छ। यो दृश्य म यहाँलाई देखाइरहेको छु। आज अत्यन्त गजब खुसीको क्षणको कुरा गर्नुपर्छ दर्शक महानुभाव। यहाँनिर देखिरहनु भएको छ यसरी यो कङ्क्रिट अलरेडी बनाएर ल्याएको हुन्छ।
तपाईँको यसको मिक्स डिजाइन चाहिँ हजुरको कस्तो हुन्छ भने 10 mm को तपाईँको गिटी, 20 mm को गिटी, स्यान्ड, अनि तपाईँको यसको सिमेन्टको रेसिपी यहाँ तपाईँको केजीको हिसाबले यसको डेन्सिटी आउँछ मेयर साहब। जस्तै यो किलोको हिसाबले 2422 किलो पानी शुद्ध गरेर, अनि यो M30 को कङ्क्रिटको रेसिपी भयो हजुर, गिटी कति, बालुवा कति, सिमेन्ट कति भनेर।
हामीले सिमेन्टी सायद यो 400 केजी सिमेन्टमा डिजाइन गरेका छौँ हजुर। हाम्रो 53 ग्रेडको सिमेन्टी हजुर।
मेयर साहब आफैले चाहिँ अहिले फोटो पनि खिच्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो भ्याट बिल हजुर, कन्ट्र्याक्टरलाई पठाउने हजुर।
हुन्छ, तपाईँहरूले अरू कुरा हेर्नु, अफिसमा मान्छे थुप्रै छन्, मैले त अरू
हस् मेयर सर, हस् मेयर सर। अब यो कङ्क्रिटको एक्सपेक्टेसन चाहिँ हाम्रो धरानमा पनि मेयर साहब बिल्डिङको कोडमा पनि यो रेडिमिक्स कङ्क्रिटको मिक्स डिजाइन अनुसार भयो भने कहिले पनि कङ्क्रिटको क्वालिटीमा मेनुपुलेसन र कन्सिस्टेन्सी एउटै आउँछ मेयर साहब। त्यसमा पनि त्यो भवन व्यवस्थापनमा चाहिँ यसो त्यो भयो भने राम्रो हुन्छ मेयर साहबको चाहिँ। हस् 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 मेयर, हस्
त्यो पनि गर्नुपर्छ। ल अरू कुराहरू यता है त, साथीहरूले सोध्ने कुराहरू है। म ल सबैजना म लागेँ अहिले।
हस् हस् हस्, thank you mayor साहब।
यतिखेर चाहिँ हाम्रो नवीन राज भण्डारी दाजु हुन्छ। दाइ नमस्कार।
नमस्ते, म नवीन राज भण्डारी, मनोकामना आरएमसी प्राइभेट लिमिटेड। हाम्रो चाहिँ यो सुन्दर हरैचामा रहेको छ।
ए
यो धरानको खानेपानीको ट्याङ्कीको लागि चाहिँ हामीले कङ्क्रिटलाई एउटा मिक्स डिजाइन गर्दाखेरि चाहिँ हामीले मनोकामना आरएमसीबाट चाहिँ एउटा क्वालिटीको कङ्क्रिट निक्लेको कारणले गर्दाखेरि चाहिँ हामीले आज यहाँ काम गर्ने मौका पाएको छौँ।
कस्तो छ यो कङ्क्रिट चाहिँ, कसरी कस्तो गुणस्तरको छ?
यो कङ्क्रिट भनेको M30को कङ्क्रिट आज यहाँ युज भइरहेछ। अब यो चाहिँ हातले गर्दाखेरि र हाम्रो यो आरएमसीको मिक्स डिजाइन चाहिँ फरक हुन्छ। हाम्रो चाहिँ तपाईँले अब M10, M15, M20, M25 र 30, 35, 40, 45, 50 ग्रेडसम्मको कङ्क्रिट भनेको चाहिँ आरएमसीबाट मात्रै प्रडक्सन हुन्छ। यसमा चाहिँ यहाँ अहिले लागेको कङ्क्रिट भनेको चाहिँ M30को कङ्क्रिट हो,
भनेपछि यो अत्यन्त बलियो।
अत्यन्त बलियो। र तपाईँको यो भनेको हातले गर्दाखेरि तपाईँको यो कङ्क्रिटमा तपाईँको M30को स्ट्रेन्थ आउन एकदमै न्यून, आउँदै आउँदैन भन्दा पनि हुन्छ। यसलाई चाहिँ हामीले कम्प्युटरमा राखेर कति किलो बालुवा, कति किलो सिमेन्टी, कति किलो केमिकल, कति किलो पानी भन्ने एउटा मिक्स डिजाइन हुन्छ। जस्तै अहिले यो M30 कङ्क्रिटमा तपाईँको 400 केजी सिमेन्टी, तपाईँको गिटीको डेन्सिटी तपाईँको लगभग 1150, बालुवाको डेन्सिटी लगभग 790, त्यस्तै हिसाबको डिजाइन हुन्छ। केमिकल 3 किलो अनि पानीको 160 किलो, 65 किलोको डिजाइन भएर त्यसरी चाहिँ यो M30को कङ्क्रिट बनेर आएको हुन्छ कम्पनीबाट चाहिँ।
भनेपछि कति लाग्छ त यहाँ चाहिँ अब कति गाडी?
यहाँ घनमिटरको हिसाब भन्नुभएको छ।
हजुर
घनमिटर भन्दाखेरि चाहिँ यहाँ तपाईँको अहिले 400 घनमिटरको काम हुँदैछ। यो 400 घनमिटर भनेको चाहिँ लगभग तपाईँको नियर अबाउट 50 गाडी जति हुन्छ हजुरको।
है, 50 गाडी यो पहेँलो गाडी लाग्छ होइन?
हजुर,
भनेपछि अब यो तपाईँको फेरि यो प्लान चाहिँ सुन्दर रहेछ।
यो प्लान्ट चाहिँ हाम्रो सुन्दर हरैचामा रहेको छ।
हजुर,
हजुर,
धरानबाट सञ्चालन हुन्छ।
मेरो हेड अफिस चाहिँ धरान पर्यो, अनि हामी धरानबाटै सबै हेर्छौँ।
हजुर
त्यहाँ चाहिँ फ्याक्ट्री पर्यो, त्यहाँ अफिस म्यानेजमेन्ट पनि छ, सबैजना छ, हाम्रो टिमै त्यहाँ छ। एउटा फ्रेन्डली इन्भाइरोमेन्ट, एउटा राम्रो हिसाबले नै हामी सेटअप गरेका छौँ। र हामी अहिले यो भर्खरै लगभग तपाईँको महिना दिनको दौरानमा विराटनगरमा एउटा जापानिज प्रोजेक्ट जाइकाले चाहिँ तपाईँको एउटा पानी ट्याङ्की बनाउँदैछ।
हजुर,
त्यो चाहिँ प्रोभिन्सको सबै आरएमसीहरूलाई उहाँहरूले टेस्ट गर्दै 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 जाँदा चाहिँ मनोकामना आरएमसी चाहिँ 1 नम्बरमा परेको छ हाम्रो अहिले।
वा है। र अब समग्रमा नवीन दाई, यो जुन ट्याङ्की 30 लाख लिटरको ट्याङ्की बन्दैछ नि, तपाईँले यसो हेर्दाखेरि र यो धेरै त प्राविधिकहरूसँग या विज्ञसँग बुझिसक्नु भएको छ, कतिको मजबुत र बलियो बन्दैछ
हजुर हजुर, जुन अहिलेको प्रविधि आयो यो कङ्क्रिटमा, अहिले यो पानी ट्याङ्की बनाउँदाखेरि फलाम मोटो हालेर मात्रै तपाईँको पानी ट्याङ्की अथवा घर दह्रो हुने होइन। मेन कुरा भनेको यसको मजबुती भनेको कङ्क्रिट हो। घर बनाओस् अथवा पानी ट्याङ्की या पुल या भवन, हामी पुलमा पनि त्यति नै हामी तपाईँको चाहिँ हामी एक्सपिरियन्स छौँ, ओभरहेड पानी ट्याङ्कीको पनि एक्सपिरियन्स छौँ। भर्खर भनिहाल्यो अहिले जाइका जापानिज प्रोजेक्टले जुन हामीलाई 1 नम्बरमा राख्यो क्वालिटीको हिसाबले नै हो। त्यही भएर तपाईँको अहिले रेडिमिक्स कङ्क्रिटबाट डिजाइन गरेको कङ्क्रिट नै डन्डी साथसाथै त्यो कङ्क्रिटको मिक्स डिजाइनले धेरै नै मजबुती हुन्छ जुन हातले गरेको भन्दा।
है? हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यो निकै धेरै राम्रो खबर भन्नुपर्छ दर्शक महानुभाव। म यहाँलाई भन्न चाहेँ किनभने अत्यन्त गजबको यो खबरै हो, धरानको लागि अत्यन्त खुसीको खबर। र सर्दो बगरमा यसरी बनिरहेको यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की साँच्चै एउटा मेयर हर्क साम्पाङको भिजनमा एउटा इतिहास, एउटा राम्रो काम बनिरहेको छ र यो मेयर साहबको यो भिजनको एउटा गर्वको योजना नै भन्नुपर्छ भन्ने लाग्छ मलाई। दर्शक महानुभाव, मेयर साहब आज अत्यन्त खुसी हुनुभएको छ। त्यसै गरी यो चाहिँ जुन ढलाईको लागि सिमेन्ट बनाएर ल्याउनु हुने निर्माण व्यवसायीले जुन जानकारी दिनुभयो, योबाट पनि थाहा पाउनुभयो कतिको चाहिँ कडा बन्दैछ, कतिको बलियो बन्दैछ भन्ने कुरा। यिनै विषय र प्रसङ्गहरू राखे दर्शक महानुभाव। र यो खानेपानी ट्याङ्कीको मजबुती र यो खानेपानी ट्याङ्कीबाट कहाँ पानी सप्लाई हुन्छ र कसरी सप्लाई हुन्छ, कहिलेदेखि सञ्चालनमा आउँछ भन्ने बारेमा म सम्बन्धित खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकज्यूसँग म कुराकानी गर्ने प्रयास गर्नेछु अर्को भिडियोमा भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। आज खानेपानी 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको अहिले यसरी ढलाई भइरहेको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।